नेपाल भारत सम्बन्ध रिसेट भएको रवि लामिछानेको दावी, बालेनसँग छैन खटपट। प्रश्न उठ्यो, लिपुलेख कालापानी कहिले फिर्ता आउँछ? पत्रकारसँग ठाडो जवाफ।
हाम्रो गुमेको भूमि फिर्ता माग्नु होला भन्ने त्यो अपेक्षा थियो, तर तपाईँले काहीँ कतै त्यो कुरा राख्नु भएन, बिर्सिनु भएको हो सभापतिज्यू।
कुटनीतिका पनि चरणहरू हुन्छन्, त्यस्ता चरणमा सही ठाउँमा सही ढङ्गले सही तरिकाले आफ्ना कुराहरू राख्न नेपालले हिजो पनि सुरु गरेको थियो, आज पनि सुरु गरिरहेको छ र ती कुराहरू एउटा कूटनीतिक माध्यमबाट अगाडि बढ्ने भएका हुनाले ती कहिलेकाहीँ सडकका, सदनका या मिडियाका चासोहरूभन्दा अझ माथि, अझ संवेदनशील भएर अगाडि बढेका हुन्छन्।
5 दिने भारत भ्रमण पुरा गरी स्वदेश फर्किएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो भ्रमणबाट नेपाल भारत सम्बन्धमा नयाँ अध्याय सुरु भएको दावी गरेका छन्। भारतीय जनता पार्टी भाजपाको निमन्त्रणामा भारत पुगेका लामिछानेले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री एस जयशङ्कर, गृहमन्त्री अमित शाह लगायतका उच्च नेतृत्वसँग भेटवार्ता गरेका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै लामिछानेले भ्रमणलाई नेपाल भारत सम्बन्ध रिसेट गर्ने प्रयासका रूपमा व्याख्या गरेका छन्। उनका अनुसार नयाँ सरकार गठन भएपछि छिमेकी मुलुकसँग सहकार्य, लगानी, व्यापार र द्विपक्षीय सम्बन्धलाई नयाँ ढङ्गले अघि बढाउने विषयमा सकारात्मक छलफल भएको छ। अस्पष्ट, लुकीछिपी र अपारदर्शी सम्बन्ध होइन, स्पष्ट गन्तव्य सबैको पारदर्शी निर्माण गर्ने प्रयास भएको छ। यो एक हिसाबले सम्बन्ध रिसेट गर्ने प्रक्रिया हो। यद्यपि उनको भारत भ्रमणपछि सबैभन्दा धेरै प्रश्न उठेको विषय सीमा विवादको प्रश्न बन्यो। सञ्चारकर्मीसँग चर्का चर्किने पर्यो। कालापानी र लिम्पियाधुराको मुद्दा भारतीय पक्षसँग उठाइएको हो वा होइन भन्ने प्रश्न गर्दा लामिछानेले प्रत्यक्ष उत्तर दिएनन्। उनले कूटनीतिक विषयहरू सार्वजनिक रूपमा ढोल बजाएर समाधान नहुने बताएका छन्। कुनै पनि विषय कूटनीतिक माध्यमबाट समाधान गरिन्छ, ढोल बजाएर होइन। चरणबद्ध र जिम्मेवार ढङ्गले अघि बढ्नुपर्छ। उनको यो अभिव्यक्तिपछि सामाजिक सञ्जालमा भने आलोचना र समर्थन दुवै देखिएको छ। कतिपयले भारतसँग सम्बन्ध सुधारको पहललाई सकारात्मक भनेका छन् भने कतिपयले नेपालको भूमि फिर्ता ल्याउने विषयमा स्पष्ट प्रतिबद्धता नआएको भन्दै प्रश्न उठाएका छन्। यता प्रधानमन्त्री बालेन शाह र रवि लामिछानेबीच सम्बन्ध बिग्रिएको चर्चा पनि पछिल्लो समय चलिरहेको छ। तर लामिछानेले प्रत्यक्ष रूपमा खण्डन नगरे पनि सरकारको स्थायित्व र सहकार्यप्रति आफूहरू प्रतिबद्ध रहेको संकेत दिएका छन्। उनले आफूहरू अस्थिरताको पक्षमा नभएको र जनताले दिएको विश्वास अनुसार स्थिर सरकारको पक्षमा उभिने बताए। प्रधानमन्त्री बालेन शाहले संसदमा दिएको विवादास्पद अभिव्यक्तिबारे प्रश्न सोधिएको थियो। लामिछानेले सावधानीपूर्वक प्रतिक्रिया दिए। उनले परराष्ट्र मन्त्रालयले जारी गरेको स्पष्टीकरण नै सरकारको आधिकारिक धारणा भएको स्पष्ट पारे। परराष्ट्र सम्बन्धी कुनै पनि पार्टी विशेषको विषय होइन, राष्ट्रको विषय हो, उनले भने। भारत भ्रमणका क्रममा लामिछानेले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका दक्षिण तथा मध्य एसिया मामिला विशेष दूत सर्जियो गोरसँग समेत भेट गरे। यसले उनको भ्रमण केवल भारत नेपाल सम्बन्धमा सीमित नभई क्षेत्रीय कूटनीति सन्दर्भमा समेत अर्थपूर्ण रहेको विश्लेषण छ। तर भ्रमणको सबैभन्दा महत्त्वपूर्ण प्रश्न भनेको अझै छ, नेपालले दावी गर्दै आएको लिपुलेख, कालापानी र लिम्पियाधुराको मुद्दा अब कुन चरणमा पुग्यो? सम्बन्ध रिसेट भएको दावीबीच नेपाली जनताको चासो भने त्यहाँ केन्द्रित भएको छ।
साथीहरूलाई भनेको थिएँ, फर्केर आएपछि बोल्नुलाई है साथीहरू भनेको थिएँ। यसै पनि तपाईँहरूसँग अवसर मिल्दाखेरि म बोल्ने नै गरेकै छु, कहिलेकाहीँ चाहिँ अलिकति भ्याइँदैन र मात्रै हो, अदरवाइज यिनै कुराहरूमा केन्द्रित भएको कुरा तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। साथीहरूको केही प्रश्नहरू
जस्तो सिमानाको विषयमा चाहिँ के छ मुख्य अहिले सिमानाको विषय? अब तपाईँ पत्रकारितामै हुँदैखेरि तपाईँले जोडतोडका साथ उठाउनु भएको थियो, जनताको आशा अपेक्षा चाहिँ अब रवि लामिछाने जस्तो व्यक्ति भारत जाँदै गर्दाखेरि जोडतोडले सिमानाको मुद्दा उठाउनु होला, हाम्रो गुमेको भूमि फिर्ता माग्नु होला भन्ने त्यो अपेक्षा थियो, तर तपाईँले काहीँ कतै त्यो कुरा राख्नु भएन, बिर्सिनु भएको हो सभापतिज्यू।
तपाईँहरूलाई एउटा कुरा के बताउन चाहन्छु भने, कुनै पनि विषय कूटनीतिको माध्यमबाट डिप्लोमेटिक च्यानल्सहरूलाई एक्टिभ गराएर गरिने कुराहरू सबैभन्दा महत्त्वपूर्ण कुराहरू हुन्छ। तिनको आवाज एकदमै नोइज गरे जस्तो, हल्ला गरे जस्तो, एकदमै ढोल बजाएर हुँदैन। तर ढोल नबजाइकन आफ्ना देशका बारेमा गर्ने कुराहरू गर्नुपर्ने ठाउँमा, गर्नुपर्ने समयमा, गर्नुपर्ने जसरी र चरणबद्ध तरिकाले गर्नुपर्ने हुन्छ। कूटनीति हेर्नुहोस्, एक्टिभिस्टका रूपमा काम गर्ने कुरा, एक्टिभिस्टले उठाउने विषय, जर्नलिस्टले उठाउने विषय र एउटा देशको सबैभन्दा धेरै जनताले पत्याएको राजनीतिक दलका रूपमा त्यसले उठाउने विषय, त्यसका फरक फरक जिम्मेवारी, त्यसका फरक फरक संवेदनशीलतालाई बुझ्न सकिएन भने कूटनीतिमा त्यसको त्यति धेरै महत्त्व हुँदैन।
भनेको पत्रकारितामा हुँदा जस्तो सहज भएन।
लोकप्रियताका लागि त एकदमै सजिलो हुन्छ, तर समस्या समाधान गर्नको निमित्त त्यसका चरणहरू हुन्छन्। कुनै पनि कामका चरणहरू हुन्छन्। तपाईँको रिपोर्टिङको पनि एउटा चरण हुन्छ, तपाईँ निस्कनुहुन्छ, सामान प्याक गर्नुहुन्छ, आउनुहुन्छ, प्रश्न गर्नुहुन्छ, प्रश्न लिएर जानुहुन्छ, एडिट गर्नुहुन्छ, राख्नुहुन्छ, अनि मात्र आम नागरिकका जान्छ नि।
यस्ता चरणहरू हुन्छन् भने आम जीवनका कूटनीतिका पनि चरणहरू हुन्छन्। त्यस्ता चरणमा सही ठाउँमा सही ढङ्गले सही तरिकाले आफ्ना कुराहरू राख्न नेपालले हिजो पनि सुरु गरेको थियो, आज पनि सुरु गरिरहेको छ र ती कुराहरू एउटा कूटनीतिक माध्यमबाट अगाडि बढ्ने भएका हुनाले ती कहिलेकाहीँ सडकका, सदनका या मिडियाका चासोहरूभन्दा अझ माथि, अझ संवेदनशील भएर अगाडि बढेका हुन्छन्। त्यस ढङ्गले कुराहरू अगाडि बढेको छ।
जस्तो अब यो रासोपाको सरकार बनेको 100 दिन पुग्न लाग्यो सभापतिज्यू, होइन?
सभापतिज्यू, एउटा मात्र प्रश्न। सभापतिज्यू, सभापतिज्यू, एउटा मात्र, एउटा
रासोपाको सरकार बनिसके पछाडि
हजुर,
सभापति,
विमानस्थलहरूमा बोर्ड राखिनेछन् नेपाल फर्किनको लागि भन्नुहुन्थ्यो। अहिले पनि आँसु त्यही छ, व्यथा त्यही छ। मैले बोर्ड देखिनँ काहीँ कतै, भिजिबिलिटी मेरो आँखाको कमी भएको नेपाल फर्किने बोर्ड तपाईँले भन्नुभएको थियो नि 100 दिन पुरा भइसके पछाडि विदेशबाट नेपालीहरू फिर्ता ल्याइन्छ, विमानस्थलहरूमा ठुल्ठुला बोर्ड हुनेछन् भन्नुभएको थियो।
बोर्ड भन्नाले के बोर्ड, के बोर्ड, के बोर्ड, के बोर्ड, के बोर्ड?
मैले हेरेँ काहीँ कतै देखिनँ, मेरो भिजिबिलिटी कम भएको कि सभापतिज्यूले देखाइ पो दिनुहुन्छ कि?
ए हस्, तपाईँले प्रश्न गरेर तपाईँले सम्झाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। 100 दिन पुगेपछि कतिजना आउनुभएछ, कतिजना आउनुभएको रहेनछ, त्यो बुझेर तपाईँहरूलाई जानकारी गराइहाल्छु नि फेरि म।
सभापतिज्यू, एउटा मात्र प्रश्न।
हजुर
डिप्लोमेसी एउटा मैले डिप्लोमेसीमा चाहिँ जहिले पनि अब हामी भारत भ्रमण गाउँ या अरू कुनै देश जाउँ, हाम्रो स्वागत सत्कार के छ, कसरी चाहिँ हाम्रो पोस्चर जेस्चर कस्तो छ भन्ने कुराले एउटा डिटर्मिनेसन राख्छ नि, त्यो तपाईँले बकाइदा राम्रो निभाउनुहुन्छ।
हजुर,
तर जुन किसिमको चाहिँ नि एउटा अपेक्षा हुन्छ नि, आउँदाखेरि हामीले के लिएर आयौँ या अब हाम्रो डिप्लोमेसी कुन लेभलमा जान्छ, रासोपाको युगमा डिप्लोमेसीको तह कस्तो रहन्छ, किसिम कस्तो रहन्छ, त्यसमा चाहिँ केही प्रकाश पार्नु।
मैले आफ्नो म सकिहाल्छु, म आउँछु, तपाईँको प्रश्न लिन्छु नि। तपाईँलाई म एउटा कुरा के जानकारी गराउँछु भने अघि मैले सुरुवात गरेँ भने बैठकहरू पारदर्शी ढङ्गले अगाडि बढियो, जसमा परराष्ट्र मन्त्रालय सम्बद्ध अहिले कार्यवाहक राजदूतलाई नै राखेर हामीले प्रश्न गऱ्यौँ, हामीले कुराकानी गऱ्यौँ। त्यसले गर्दा त्यसको चाहिँ पारदर्शिताको कुरा मैले गरिहालेँ। त्योभन्दा पनि अझ पर गएर मेरो एउटा लेख पनि एउटा दैनिकमा भारतीय हिन्दुस्तान टाइम्समा त्यो लेख पनि आएको थियो। त्यस लेख मार्फत हामीले रासोपा सरकारले कस्तो किसिमको सहभागिता, कस्तो किसिमको सहकार्य चाहन्छ भन्ने कुरा त्यहाँ स्पष्ट पारिएको थियो। कनेक्टिभिटीका कुराहरूदेखि लिएर धार्मिक पर्यटनसम्मका कुराहरूमा हाम्रा प्राथमिकताहरू के हुन् र हामी हाम्रो सम्बन्धबाट कस्तो लाभको अपेक्षा गरिरहेका छौँ, हाम्रा सम्बन्धहरू कहाँ पुगुन् भन्ने हामीले चाहना राखिरहेका छौँ, त्यसको स्पष्ट खाका हामीले राखेका छौँ र त्यसैभित्र केन्द्रित रहेर बैठकहरू भएका छन्। र हामीले एउटा के भने के ल्यायौँ के पायौँ भन्ने कुरा होइन, सँगै कहाँ पुग्यौँ भन्ने कुरा जरुरी हो। नेपालले आफ्नै क्षमताले आफ्नै क्यापासिटीले गर्ने कुराहरू कयौँ छन् भने कयौँ कुराहरू सहकार्य सद्भावका आधारमा हामीले अगाडि बढ्नुपर्ने कयौँ विषयहरू रहन्छन्। त्यसको एउटा नयाँ सरकार बनिसकेपछि एउटा मित्र राष्ट्रसँग हामीले के अपेक्षा गर्ने, लगानीका कुराहरूमा, सहकार्यका कुराहरूमा र हाम्रो वर्षौँदेखि रहेको एउटा सद्भावपूर्ण सम्बन्धका आधारमा हामीले राष्ट्रका रूपमा कुन लाभलाई लिन सक्छौँ र कुन विषयलाई प्राथमिकीकरण गर्न सक्छौँ भनेर प्राथमिकताहरू छुट्याएर कुराकानी गर्ने अगाडि बढेको छ। राजनीतिक तवरमा भएको एउटा राजनीतिक दल र अर्को राजनीतिक दलको निमन्त्रणामा भएका विषयहरू भएको हुनाले मैले भने जस्तै यो चरणमा हामी प्रवेश गरेका छौँ। त्यसै चरणबाट आफ्ना कुरा स्पष्ट राखिसकेपछि अस्पष्ट, लुकीछिपी, अपारदर्शी सम्बन्धहरू होइन, पारदर्शी, स्पष्ट र कहाँ जाने भन्ने कुराको गन्तव्य तय गरेर हिँड्न सुरु गरिएको यात्रा भएको हुनाले यो एक हिसाबले रिसेट जस्तो पनि हो कैयौँ विषयको। यो रिसेट गर्ने काममा यो भ्रमणले मद्दत गर्छ भन्ने मैले आशा गरेको छु।